के हेरेर बसेकी?
हेलो गाइज, के छ खबर? Long time no see, Coca Cola Pepsi. आज के म के सुनाउँछु भ्लगमा भनेर सोचिरहेको थिएँ, बिर्सेँ। अहिले सम्झेँ भने भन्छु बिच बिचमा। जहिले यही बारी देखाउँछ भन्नुहुन्छ होला, के गर्नु, हाम्रो सम्पत्ति, हाम्रो सम्पत्ति पनि होइन हुन त, यहाँ उम्रेका उब्जनीहरू मात्रै हाम्रा सम्पत्ति हुन्। फुलिरहने तरकारी छैन फ्रिजमा, पकाउनको लागि प्यान रेडी
ओए सबै कटाक कुटुक नपार है, माया गरेर टिप।
प्यान रेडी गरेर बसेको भरे त फ्रिजमा केही पनि रहेन रहेछ। अनि लु त बारी छँदैछ टिपौँ भनेर आइयो पो है। कति मजा हेर्नु त लु, हाम्रो जस्तो मोज त भएको एक छाक भइगयो, तर यति मात्रै त नखाउँ, भइसकेपछि अलि धेरै नै खाउँ ल।
यति त भइ पो गयो एकैछिन। छ के टेन्सन होइन,
गरिएकै छ, पसिना बगाइएकै छ, हामीलाई के को टेन्सन।
कहाँ पुग्यो मेलो?
सुन्नु न गाइस, टिकटक बनाउने भनेको नाच्न चाहिँ म नाच्दिनँ भन्नुहुन्छ सुरुमै। कति राम्रो देखिन्छ नाच्दाखेरि, तपाईँहरूले कमेन्ट गरिदिनु त। हुन त टिकटकको कमेन्ट मभन्दा बढी 100 चोटि आफै पढ्नुहुन्छ होइन, कति राम्रो भन्नुहुन्छ सबैजनाले, तपाईँले नाचेको कति मन पराउनुहुन्छ भन्छु होइन।
म पढेकै छुइनँ, पढ्दिनँ पनि।
अनि त्यो नाचेर कमेन्ट आउन्जेल चाहिँ खुसी भएर हजार 100 चोटि करोडचोटि चाहिँ हेरेको हुन्छ त्यो कमेन्ट, हेर्नुहुन्न।
हेर्दिनँ है म।
अनि अब आज नाच्ने भनौँ भने फेरि दाँताबाट पसिना आउँछ, फेरि नजान्ने पनि होइन क्या, 5-6 चोटि सिकाएपछि मभन्दा राम्रो नाच्नुहुन्छ।
जान्दिनँ म,
जान्दिनँ जान्दिनँ, जानेर त को, म पनि नाच्दै नाच्दै जन्मेको होइन त, मैले पनि पछि जन्मेरै गरे हो सबै कुरा।
म तिमी नाच्दै नाच्दै नजाने पनि म जन्मेर पनि नाचेको छैन नि त।
नाच्नु पऱ्यो नि त जिन्दगीमा, बुढीले त्यसैले
ओइ बिनु ठुट्टै चाहिँ नबनाऊ यार, राम्रो खोइ यस्तो डुडुलाई बनायो त तिमीले त।
केही हुँदैन क्या। डुडुलो त राम्रो त, पलाउने ठाउँ पनि हुनु पर्यो नि त। तपाईँले आउँदैन रहेछ क्या, तपाईँले गर्नु नै भएको रहेछ।
यो चाहिँ हामीले किनेको बिरुवा,
यो चाहिँ हाम्रो किनेको बेथु,
किनेको बेथु होइन हो, पालुङ्गे
ए लट्टे, के किनेको लट्टे, अस्ति तपाईँले टिपेकोदेखि फलेको छ, एक छाक पुगिजान्छ होइन, केही गर्नु पर्छ।
लट्टे हो कि पालुङ्गे हो? यति त भइहाल्यो है, यति त भइहाल्यो। यति बारी त यत्रो जस्तो लाग्छ।
सुरुमा यो पलाउँदै गर्दाखेरि क्या हो कि होइन बेथु, के अरे लट्टे हो कि होइन, हेर्दा त लट्टे जस्तै छ भनेर एउटा दुइटा पलाएर थियो त्यतिखेर खुसी हुँदै हेरिरहेको थियो। हेर त अहिले हामीलाई कति आनन्द।
कचक्क पारेर खुट्टाले त भचक्कै चाहिँ नटेको है त्यो सबै भाँचेर।
के गर्नु, यी दुःख गर्नुपर्छ र पो खान पाइन्छ त, छैन। हेर सुतेर नसुत्नु न उठ्नु न हौ, तपाईँहरू त अति उठेर हेर्नु त, हामीले एक दिन तरकारी लगाएकोले कति मजाले खान पाइयो, सुतेको सुतै। अझ हेर मुखमा के चबाउँदै चबाउँदै के।
तिन पाइला, यो तिन पाइला बारीमा त हामीले मेहनत गरेर हप्ताको दुई तिन छाक दुई तिन छाक खाइरहेका हुन्छौँ।
त्यही त।
तपाईँहरूको त त्यत्रो खेत छ हेर्नु त, घर पछाडि राम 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 राम।
अन्त भएन है, यो चाहिँ भएन छ्या। म त
ल तिते करेला घिनौला उँभो लागेको हेर त बिनु।
भए त पोको पोको बाँधेर परदेश लागिसक्थेँ लाजले। यो भिडियो हाले पछि रुन्थेँ म त, वामा हेर बिनेहरूले त्यस्तो गरिरहेछन्, आफूले केही गरेको छैन।
बिनु कतिजनाले त हाम्रो थाङ्रा पनि देख्नु भएको थिएन होला। ल हेर्नु है, दुईटा टुप्पी पुग्यो घिरौला।
लु हेर्नु है घिरौलो उहाँ पुगो, ऊ घिरौलो के भन्दैछ, घिरौलो काँटा लगा भन्दैछ। हेर्नु त्यहाँ कहाँ पुग्यो, ए काँटा लगा, त्यही काँटा लगा त सरी बिचरा उसको डेथ भयो।
अनि ल हेर्नु घिरौला दुईटा दुईटा दुईटा।
अहिले फेरि जसले पनि काँटा लगामा डान्स गरेर उसलाई चाहिँ डेथ भयो भनेर डेडिकेट गरेर डान्स गरेर होला, आफ्नो मुखमा दिनैभरि काँटा लगा झुन्डिरहेको छ क्या, त्यसलाई चाहिँ माइन्ड नगर्नु होला, उहाँको डेथ भएको छ, रेस्ट इन पिस।
काँटा लगामा नाच्ने मान्छेको कि गाउने मान्छेको?
नाच्ने मोडलको, केटी मोडलको, सेफारी कि सेफाली कि के भन्ने, बिग बसमा पनि रहेछ।
ए मलाई भन्न देऊ न तिते करेलाको बारेमा।
ए ल ल भन्नु।
दुईटा घिरौलाको बोट चाहिँ फेरि
तिते भनिर एक त यहाँ सुन्नु, एक त तिते भन्नु, तिते गुलिए अमिले पिरे त करेला हुन्छ र त्यो अगाडि थपिराख्नु, करेलो भनेपछि सक्यो त तिते। अब घिरौलोलाई लामो घिरौलो भनिराख्नुपर्छ, बेथुलाई हाँगा फाटेको बेथु, हाँगा फाटेको लट्टे भनिराख्नुपर्छ, खोर्सानीलाई पिरो खोर्सानी, के हो तिते करेलो भनेको?
हामी चाहिँ तिते करेला र करेला भन्छौँ।
करेलो सक्यो।
करेला भनेको इस्कुस हो।
हो इस्कुस भनेको इस्कुसै हो त्यो
मलाई बोल्नै टिक्नै दिइनँ, अब बल्ल बल्ल मलाई समय मिल्यो एकछिन बाजेर। यहाँनिर दुईटा घिरौला यहाँ पुगे।
अनि अर्को चाहिँ हाम्रो तिते करेला पनि यात्रा, यसको यात्रा पनि यहाँसम्म पुगिसक्यो। अब अलिकति बाँकी छ माथि पुग्न। अनि यहाँ अर्का दुईटा तिते करेला छन्, यिनीहरूको यात्रा पनि निकै माथिसम्म पुगिसक्यो।
यसो हिँड्दै गर्दाखेरि हिँड्दै गर्दाखेरि फल छोड्दै छोड्दै हिँड्नुपर्ने, मान्छे मात्रै लम्केको लम्कै, मतलबै छैन हाम्रो त।
यिनीहरू कम्पिटिसन छ हेर न, होडबाजी। भर्खर बच्चै छन् त के फल छोड्नु,
तर फुल लागेछ बेबी, फुल होइन ऊ त।
सबै फुल पनि लागेछ त।
ए
फाइनल्ली फुल पनि लागेछ तिते करेलामा, यसमा पनि लागेछ। अब घिरौँला बाँकी छ फुल लाग्न चाहिँ, अब घिरौँला अलिक लामो हुन्छ होला।
लागेको छ।
अनि यहाँ हेर्नु न, सबैभन्दा ठुलो खुसीको कुरा अर्को पनि तिते करेला यहाँ छ। सबैभन्दा खुसीको कुरो नेपालका हाम्रा मुन्टा खाने फर्सी बब्बाल भएर आइरहन्। 6 बोट छन्, एक ठाउँमा 2 बोट छ, 6 बोट। ओ my God. अनि यो सिमी हेर्नु, सिमी, यो पनि नेपाली सिमी हो, यो पनि बबाल सिमी छ।
ए जानु, भिन्डी लिएर आउनु, भिन्डी रोपिदिउँ, भिन्डी रोपिदिउँ यो खनखन पारेर।
सिमी 2 बोट आइरहेछन्, एकदम बबाल भइरहेछ है। हाम्रो बिरुवाहरू चाहिँ बबाल भएर आइरहन्।
भिन्डी लिएर आउनु न, भिन्डी रोपिदिउँ।
खोर्सानी त के कुरा गर्नु, हेर्नु न खोर्सानी फुलेका। ल हेर्नु खोर्सानी, ल ल हेर्नु खोर्सानी, खोर्सानी पनि बबाल। यो त कति फुल फल्न पनि थाले है, हेर्नु त फल्न पनि थाले,
यता गरिसकेँ कि मैले, यता नगरौँ, भोलि खाउँला फ्रेस फ्रेस।
बबाल भइरहेछन्। खोर्सानी पनि बबाल छन्। खोर्सानी त हामीलाई किन्नु पर्दैन। अर्को हुर्किसकेका फर्सीहरू हेर्नु यहाँ, यो चाहिँ क्यानेडियन फर्सी हो, यो चाहिँ क्यानेडियन फर्सीहरू हुन्।
यो खाने हो, यो उखेल्नु उखेलिदिउँ कि भाँचिदिउँ यो?
यसमा 4 बोट छन्, यो एक बोट, यो अर्को बोट, यो अर्को बोट, यो अर्को बोट, 4 बोट छन्।
यहाँ आउनु न।
एकदम यिनीहरू पनि कम्पिटिसनमा छन्, हेर्नु न कसले जित्ने भनेर।
ल यसले जितेको थियो, यो कहाँ पुगिसकेछ त?
यो चाहिँ लास्ट भइरहेछ, यो लास्ट भइरहेछ, यो सेकेन्ड लास्ट, यो र यो चाहिँ कम्पिटिसनमा छन्।
ल फर्सी, ओए बेबे,
ओइ फर्सी पनि लागिसकेछ। ओ my God,
Liya surprise.
फुल त फुलिरहेको थियो, गट्टा पनि लागेछ।
ए कति रमाइलो। यो अस्ति हामीले भिडियो बनाउँदैसम्म यत्रो थियो उताको, यसले जितेको थियो।
अब यो घाम लाग्यो नि त, घामले
फर्सी अर्को हप्ता फर्सी खाने हुन्छ
चुप लाग।
बेबे, कति छिटो हुन्छ यो फर्सी।
यो फर्सी एक हप्तामा फर्सी खाने हुन्छ, यो एक महिना लाग्छ।
ला यो कहिल्यै नगरेपछि
यो पहिलो चाहिँ हामी पहिलो ए बिना पहिलोलाई नै हामी ऊ राख्नुपर्छ क्या, दलको लागि राख्नुपर्छ।
यो मुन्टा खाने फर्सी हो, दल राख्नु, दल त उ त फर्सीहरू राख्ने हो।
के भन्दैछौ तिमी?
यो त फर्सी भटाभट।
अहिले हामी खनेर के रोप्ने अरे?
भिन्डी रोपौँ।
भिन्डी रोप्ने हो। अब भिन्डी रोपेर पनि जाग्ने ठाउँ कहाँ छ र? यहाँ रोपेर हुँदैन, यहाँ माथिले रोकिहाल्छ। अब चाहिँ के करे कि बिनु?
अब चाहिँ हामी यो सुप सागलाई टाटा बाई बाई भन्न गइरहेका छौँ। कठैभरि छरियो, उम्रिदियो, खाइयो, टन्न 4-5 छाकै खाइयो। अनि घरबेटीहरूले पनि खानुभयो। खासमा हामीलाई यो घरबेटीले दिनुभएको सुपको बिरुवा ए होइन के अरे बिउ थिए, साह्रै राम्रोसँग उम्रे। हामीले अर्को पालि चाहिँ सुप रोप्ने भयौँ, खतरा तरिकाले डिसिजन लियौँ यो उम्रेको देखेर। अनि आज चाहिँ यहाँ सबै सुप निकालेर ड्याङडुङ खनेर हामी रोप्न गइरहेका छौँ के भने भिन्डी।
बिनु अनि यो जरा जरा सुत्दै के गरे? जे पाए त्यही नगर न, जङ्गल नहाल न यो।
होइन क्या, यो जरा हाल्नुमा पनि मेरो रिजन छ, जरा हाल्नुमा पनि रिजन छ।
यस्तो नगर न बिनु, खाने चिज हो। के जरा खाएर?
जरा जरा बहकता है महकता है, जरा हालेपछि मग मग गर्छ अरे सब्जी भनेर गीतले भनेको
त्यसमा तिमी जरा जरा खाऊ, म पात पात खान्छु भोलि।
हुन्छ।
ए यो लग, अस्तिको यो लग नि त, अस्तिको यो लग।
मलाई जरा खानेको पसिना पनि बास्ना आउँछ। हुन्छ, जरा खानेको पसिना पनि बास्ना आउँछ अरे। महकता है दहकता है भनेको सुन्नुहुन्न?
तर तिमी किन यस्तो ढुस ढुस गनाउँछौ त?
डाँडे बास्ना आयो भनेर हेर न, भरे भरे सँगसँगै जरा खान आउनलाई होला। सबैजनाले मलाई एउटा कुरा सोधिराख्नु भएको थियो कसरी घटेको भनेर।
कति भएछ साग?
के भयो, एक छाक भयो छ अझै, हामीले चाहिँ एक छाक मात्रै फ्रेस फ्रेस।
ल भन भन, के भन्दै थियौ?
अनि अब भिडियोमा ब्रिफली भने जस्तो मेसेजमा हुँदैन भनेर मैले चाहिँ भिडियोमै भनिदिन आँटेको। मेरो शरीरमा लागु हुने कुराहरू चाहिँ हजुरहरूको शरीरमा लागु हुन्छ भन्ने पनि छैन है, फेरि अनहेल्दी पनि हुनसक्छ। मैले कसैलाई सोधेर पनि गरेको होइन। म चाहिँ के गर्छु भने 16 आवर्स खाँदिनँ। त्यो चाहिँ कसरी हुन पुग्छ भने बेलुका 5 बजे खाएर एकैचोटि काममा 10 बजे खान्छु।
बेलुका 5 बजे चाहिँ हल्का फुल्का कहिले फ्रुट्स खान्छु, कहिले स्विट कर्न हुन्छ यहाँ चाहिँ मकै खान्छु, अनि कहिले चाहिँ स्मुदी बनाएर खान्छु। अनि बिहान चाहिँ काममा ओट्स चाहिँ दुध र चिया सिड्स हालेर भिजाएर अनि कोला हालेर खान्छु। खासमा चाहिँ दुध र कोला खानु हुँदैन, मोटाइन्छ भन्छन्, खाइदिन्छु म त, कोला बिना त मिठै लाग्दैन मलाई। अनि त्यसपछि ब्रेड खान्छु, वालनट्स के अरे ओखर हालेर, अथवा अन्डा खान्छु होइन। अनि त्यसपछि दिउँसो भयो, दिउँसो घर आएर चाहिँ 2 बजेतिर या त 2:30 3 बजे भित्रमा चाहिँ म खाना खान्छु।
किन तिम्रो सिक्री उल्टै उल्टै गर्छ भिन?
खै यो परेको परेको गर्छ।
ल भन भन। अनि के खान्छौ?
अनि त्यसपछि खाना खान्छु आएर, खाना थोरै, तरकारी धेरै, दाल धेरै खान्छु। अनि त्यसपछि त्यही हो, बेलुका दही, फ्रुट्स अनि स्मुदी कि त मकै कि त केही उसिनेर। अब चाहिँ नेपालबाट तावा आउँदैछ, बेलुका सुक्खा रोटी खाने भनेर सोचिरहेको छु। कस्तो
मलाई चाहिँ भर छैन जस्तो लाग्छ, हेरौँ। तिमीले सुक्खा रोटीको डल्लो बनाएर बेलेर खुवाउन चाहिँ बेलेर चाहिँ खुवाउन सक्ने जाँगर भएको मान्छे चाहिँ होइन।
Ignore guys, ignore. यसै नबोल्नु।
हेरौँ।
Ignore guys. अनि मैले चाहिँ यसरी नै गर्ने हो। अनि पानी चाहिँ काममा हुन्जेल चाहिँ एकदमै धेरै पानी खाने हो, घर आएपछि बिर्सिने। ए अँ साँच्ची, कामबाट त्यस्तो पेलान काम गरेर आए पनि आइसकेपछि म झन्डै झन्डै 40 मिनट जति चाहिँ एक्सर्साइज गर्छु। एक्सर्साइज चाहिँ म डेली गर्छु। थाहा छ पसिना आउँदैन, किनभने हाम्रो बेसमेन्ट चिसो छ, त्यो भएर पनि होला। पसिना नआए पनि यसो हुन्छ, वार्मअप हुन्छ भनेर 40 मिनट फर्याङ फुरुङ फर्याङ फुरुङ गर्छु, त्यति हो। अनि घटेँ म। अनि बाहिरको खानेकुराहरू चट्टै छोडिदिन्छु। हप्तामा एकचोटि खान मन लागेको बेलामा ग्यामगुम चटपटे खाइदियो कि त केही खायो, एक दिन बारे अनि पुरै हप्ता बारिदिन्छु। घटेँ यो 1.5 महिनामा म 6 केजी जति घट्न आँटेँ। 66 केजी थिएँ, 60 पुगिसकेँ होइन बिहानै जोग्दाखेरि। जे होस् यस्तै छ। अनि हजुरहरू पनि बाहिरको खानेकुरा अलिक कम खाने गर्नु। गुलियो, म गुलियो खाँदै खाँदिनँ, खान मन लाग्छ तर कन्ट्रोल गर्छु, एकदमै धेरै कन्ट्रोल गर्छु। डिसिप्लिनमा हुनुपर्छ। चिया सिड्स मात्रै खाएर अनि त्यसपछि अलिकति एक्सर्साइज मात्रै गरेर पनि घटिने होइन। अनि म बिहान अहिले चाहिँ एप्पल साइडर खाने गरेको छु खाली पेटमा। एप्पल साइडरले पनि धेरै हेल्प गर्छ अरे। एप्पल साइडर भिनेगर विथ मदर भनेर थाहा पाएँ। अनि 2-3 दिन भयो त्यो खान थालेको चाहिँ पेट घटाउनको लागि। पेट चाहिँ घटेकै छैन।
विथ मदर भनेको चाहिँ के हो?
खोइ एप्पल साइडर विथ मदर भन्ने हुँदो रहेछ, टुक्रा टुक्री हुँदो रहेछ क्या त्यो बोतलभित्र, त्यसलाई चाहिँ मदर भन्छ अरे। त्यो खाएको चाहिँ मिठो राम्रो अरे। मिठो त के हुन्थ्यो, अमिलो हुन्छ, घाँटी पोल्दै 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 जान्छ, भुँडी पोलेर पोले पोले जस्तो हुन्छ। त्यो फिल भएको होला नि, ओहो बोसो पग्लिँदैछ भन्छु, खुसी हुन्छु।
जे पाए त्यही।
ल है, यस्तै छ। एक्सर्साइज पनि गर्नु, खानेकुराहरू पनि बार्नु, स्पेसली खानेकुरा चाहिँ बार्नै पर्छ। चिनी बार्नुपर्छ। आलु चाहिँ म बार्न सक्दिनँ, बार्न सक्दिनँ भनेर ग्याम कि ग्याम खाने पनि होइन। तरकारीमा चाहिँ मलाई आलु चाहिन्छ चाहिन्छ। म तरकारीमा आलु नमिसाइकन केही पनि सब्जी खान सक्दिनँ, केही पनि तरकारी खान सक्दिनँ, त्यही हो। अनि उहाँ महाशय चाहिँ एकदमै लक्की हुनुहुन्छ, संसारमा यस्तो मान्छे चाहिँ कोही पनि हुँदैन होला। बेलुका गम गम भात खाने, अनि फेरि जोग्दाखेरि चाहिँ आज भात खायो भने भोलिपल्ट 1 केजी घटेको हुन्छ। त्यो के भएर के हो?
ए बिनु, भोलिपल्ट 1 केजी घट्ने रेगुलर भए माइनसमा जान्न थिएँ, जे पाए त्यही बोल्छौ तिमी।
है, अत्तिकै गाइस, जब जब बेलुका खानुहुन्न नि तब बरु अलिअलि ज्यान लागे जस्तो हुन्छ।
हावा।
बेलुका यति यति खाना खाँदा पनि म भए कति खा, म त कमाएको सबै खाएर सिध्याइदिन्थेँ होला।
मच्छर, मच्छर। मच्छर तिम्रो गालामा।
उता उता। म भए त म खाँदाखेरि नमोटाउने वरदान दिनुहोस् भगवान्, म सब खाएर सक्दिन्छु। म त्यति खान सक्छु क्या, मलाई त्यति मजा लाग्छ खान।
भनेपछि तिमी मोटाउनु चाहिँ मेरो लागि फाइदाको कुरा रहेछ होइन त?
किन?
न त सक्दिनँ रहेछ मेरो किनेर खायो ती ल्यायो ती सबै कुरा।
होइन के, भगवान्
मलाई त रुख्याउने रहेछ तिमीले, अनिकाल उठाउने रहेछ अनिकाल घरमा।
भगवान् आएर मलाई सोधे तिमीलाई के चाहिन्छ भनेर भन्यो भने दुई थोक भन्छु।
त्यही भएर तिमीलाई दिनुहुन्न भन्नुभयो भने भन्नुपर्छ।
एउटा भनेको जति खायो भने नमोटाइस् भगवान्, अनि यो सबै यो अनवान्टेड हेयर जति मेरो शरीरबाट समाप्त गरिदिनु भनिदिन्थेँ। अनि म त चिलमा जिन्दगी जिउँथेँ, घुम्थेँ, रमाइलो गर्थेँ, वर्ल्ड तपाईँहरू पनि घट्न चाहनुहुन्छ भने बाहिरको खानेकुरा छोड्नुहोस्, चिनी छोड्नुहोस्, आलु छोड्नुहोस्।
लु भयो, गफ धेरै नै भयो कि गफ धेरै भयो। भगवान्।
त्यही हो गाइस। ल अब चाहिँ हामी बिदा माग्न चाहन्छौँ, धेरै पछि भ्लग लिएर आयौँ। हाम्रो निन्द्रा नपुगेर।
अनि ग्याप भएकोमा चाहिँ माफ गरिदिनु होला हामीलाई।
कतिचोटि माफ गरिदिनु बिचरा हाम्रो दर्शकवृन्दहरूले हामीलाई माफ गरेको गरे गरेको गरे, अहिले त महिनामा 10-15 चोटि माफ गर्नु परेको छ होइन। हाम्रो चाहिँ यसपालि लास्टै निन्द्रा गडबड भयो क्या, त्यही भएर कामबाट आउने बित्तिकै झप्प भएर ढलिहाल्छु जस्तो भयो।
धेरै गाह्रो छ हजुरहरूलाई।
अनि सुतेको सुतै सुतेको सुतै। यो विकेन्ड चाहिँ हाम्रो के अरे रमाइलो गर्ने भएर हाम्रो भाइ आउनुभएको थियो। अनि रातभरि गफ गरेर बस्ने भएर हप्तैभरि निद्रा लागेको लागेको गऱ्यो। अनि हामीले भिडियो बनाउन सकेनौँ।
भाइले सुन्यो भने अहिले म गएर डिस्टर्ब भएछ भन्ला नि।
होइन, डिस्टर्ब मैले डिस्टर्ब भयो भनेको छु त। रमाइलो गरेर रमाइलो गऱ्यौँ, अनि त्यसपछि हप्तैभरि निन्द्रा लागेको लागि गरेर पो भनेको त। मलाई त रमाइलो भयो, मलाई त रमाइलो चाहिने हो जिन्दगीमा। ल, bye bye everyone, love you all.
Bye bye, please subscribe our channel please.